सो गाइज यस्तो डेन्जर ठाउँ हेर्नु त, यहाँबाट तल जाँदैछु कि म चाहिँ। यो त हानिन्छ कि माथि हेर्नु न, फुट्दिरहेको गोप्रो त झराम झुरुम डिस्प्ले। सो गाइज म चाहिँ यो टी सर्ट लाएर रेडी भइसकेको छु। So as you can see हेर्न सक्नुहुन्छ मलाई होइन, अनि कस्तो देखिरहेको छ comment down below. So guys exact time भन्नुपर्दा चाहिँ सो देख्न सक्नुहुन्छ आज चाहिँ फ्राइडे हो होइन, अनि एक बजेर 12 मिनट गएको छ, मेरो चाहिँ 3 मिनट ढिलो छ, 4 मिनटै भनौँ न 15 नै भनौँ टाइम भन्नुपर्दाखेरि चाहिँ। सो आज म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि तारेभिर सोलो राइड गर्न जाँदैछु। अनि अहिले चाहिँ भनौँ न गर्मी खालको फिल छैन होइन। यो चाहिँ मेरो झ्याल घरबाट बाहिर हो, ठ्याक्कै झ्यालबाट बाहिर। अनि सो डिस्टर्ब गरेँ क्या ट्र्याक्टरले। अनि आज चाहिँ म सोलो राइड हान्नको लागि चाहिँ तारेभिर जाँदैछु एक्लै। अनि 1 बजिरहेको छ, सकेसम्म 3:30 4 बजीसम्म ब्याग आउने कोसिस गर्नेछु होइन। अनि के कस्तो हुनेछ त तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु होला आजको भिडियोमा। अनि म धेरै बोल्न चाहदिनँ, साइकल झिक्छु सर्टसँग होइन। सो नमस्ते अनि हेलो सबैजना, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो आशा गर्छु तपाईँहरूले अझै माया साथ सपोर्ट देखाइदिनुहुन्छ भन्ने। अनि तपाईँहरूले पछिल्लो पल्टको भिडियो चाहिँ मलाई मेरो चाहिँ एकदमै राम्रो भनौँ न सपोर्ट गरिदिनु भएको छ, thank you so much. झन्डै 400 पुग्न लागिसकेको छ, अझै सपोर्ट गर्नु होला। अनि आज फ्राइडेको भिडियो चाहिँ भोलि स्याटरडे हाल्नेवाला छु होइन, कि सन्डे पनि हाल्न सक्छु। आज राइडमा जानुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, आज राइडमा जानुको रिजन चाहिँ लाइक भोलि के गरी पानी पर्दिहाल्यो भने होइन, मेरो राइड त रोकिनु भएन नि त। अनि सो तपाईँहरूले सपोर्ट पनि गरिराख्नु भएको छ, अनि त्यो कारणले गर्दा चाहिँ म चाहिँ आज भिडियोमा भनिदिइहालेँ। यसरी नै साथ सपोर्ट देखाउँदै गर्नु होला। म तपाईँहरूलाई ब्याक टु ब्याक होइन, लगभग 2 दिन ग्याप छोडेर 3 दिन ग्याप छोडेर मेरो भिडियोहरू अपलोड गर्ने कोसिस गर्दैछु। सो हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ के हुन्छ। तपाईँहरूलाई यदि राम्रो लागेको छ भने साथीभाइलाई सेयर गरेर होइन सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है, यदि नयाँ हेर्दै हुनुहुन्छ भने। सो गाइस म चाहिँ रेडी भइसकेको छु। हेलमेट चाहिँ म आज लानेवाला छैन होइन, हेलमेटलाई चाहिँ यसकै ठाउँमा राखिदिन्छु, गोप्रो लान्छु अनि एकैचोटि हामी बाहिर गएर भेटौँ है त। ल गाइस म चाहिँ घरबाट बाहिर निक्लिसकेको छु। धेरै पर आएर भिडियो बनाएको के, म चाहिँ अलिक स्पिडमै कुदेँ होइन, जुन हेर्न सक्नुहुन्छ मेरो ब्रेक अगाडि भाँचेको थियो कि। सो यो चाहिँ कहाँ भन्दाखेरि हाम्रो बालकुमारी झुले पुल। सो ल अलि अगाडि गएर भेट्छु है त तपाईँहरूलाई। नयाँ बानेश्वर पानी ट्याङ्की पुगिसक्यो। सो देख्न सक्नुहुन्छ है। ल हल्का अगाडि गएर भेट्छु है। धेरै लामो भिडियो बनाएर पनि के गर्नु होइन, जस यहाँ पुग्यो भने इन्फर्मेसनको लागि मात्रै। उठ्यो क्या सेट गएछ यार झराम झुरुम। ल राइट पुरानो बानेश्वर आइसक्यो, यस्तो जाम छ कि यहाँ है। राइट झरेर क्यामेरा फुर्किएर हान्यो, यस्तो जाम छ है। ल जस्तो जामले यार कहिले पुग्ने हो म त, यहीँ बजिसक्यो 2। सो गाइस म त अहिले बौद्ध एन्टर भइसकेको छु होइन। सो देख्न सक्नुहुन्छ हाम्रो भनौँ न यता कस्तो नामै बिर्सिन्छ यार यस्तै बेला, गोकर्ण साइडतिर आइसकेको छु होइन। अब यहाँदेखि टक्कसँग गोकर्णमा गएर भेट्छु तपाईँहरूलाई। यस्तो छ भ्यू। ल वाइल्ड जाम छ आज। सो फाइनली गाइस म चाहिँ गोकर्ण आइसकेको छु। सो देख्न सक्नुहुन्छ होइन। सो यस्तो जाम त यस्तो जाम त धुलै धुलो। अनि मौसम हेर्दाखेरि त भोलि पानी पर्ला पर्ला जस्तो भइरह। सो पर्दैन होला जहाँसम्म लाग्छ। यदि इनकेस परिहाल्यो भने मेरो आजको भिडियो छ नि त, यो भिडियो हाल्न मिल्यो। अनि सो त्यो भएर चाहिँ म अलिक चाँडो नै आएको आज गोकर्ण आइसकेँ त। सही छ यार। ल अलि माथि गएर भेटौँ यता।
है हल्का माथि भेटौँ गाइस, गाह्रो छ। नरोकिरहेको छु है। इमाडोलदेखि यहाँसम्म होइन, नन स्टप के, एउटा ठाउँमा पनि रोकेको छैन। एकैचोटि माथि डाँडामा गएर भेट्ने। ल यहाँसम्म आइसक्यो गाइस। अब चाहिँ म बोल्नेवाला छैन होइन, किनकि म मुखमा च्याप्छु नि त यो क्यामेरा, त्यो भएर मेरो आवाज केही सुन्नु हुने भएन, सुन्नु हुने छैन। यो बाटो चाहिँ पिच बनाइसकेँ, अलि हामीलाई मजा आउँदैन अब। क्या रियाक्सन दिइरह्यो भाइले, भाँडो भयो नि त यो बाटो पिच बनेर। म त चुनीखेल आइपुग्न लाग्यो त, सो एकैचोटि चुनीखेलमा गएर भेटौँ है। ननस्टप भयो क्या। सो गयो थाकिन्छ है। अहिले आउने बाटो चाहिँ माथिको हो, लास्टमा छ भैया। सो गाइज यस्तो डेन्जर ठाउँ हेर्नु त, यहाँबाट तल जाँदैछु कि म चाहिँ। अनि हेर्नु न फुट्दिरहेको गोप्रो त झराम झुरुम डिस्प्ले। यो त हानिन्छ कि माथि यार, यस्तो मसल टाइट भएर मेरो छ्या। एक्लै आउनु भएको दाइ, कस्तो मसल टाइट भइदिरहेको के, उकालो हानेर आयो नि त, आउनु पनि मिलेन एक्लै भएर।